अहिले तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी।
दृष्टि अनलाइन टिभी।
Drishti Online TV.
Subscribe now and press the bell icon. Never miss an update.
नमस्कार, म टीकाराम पौडेल, दृष्टि अनलाइन टिभीमा सम्पूर्णलाई हार्दिक स्वागत छ। आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। आजको अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हो। यस 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पावन अवसरमा हामी तपाईहरू माझमा विभिन्न स्थानहरूमा भएका जुन अपाङ्गताको क्षेत्रमा कार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू, त्यसैगरी विभिन्न पालिका तथा नगरपालिकाहरूले अपाङ्गताको क्षेत्रमा के कस्ता कार्यक्रमहरू गरे, सो कार्यक्रमहरू मध्ये पनि सबैभन्दा सर्व उत्कृष्ट कार्यक्रमहरूको बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। दर्शकहरू, यस दृष्टि अनलाइन टिभीबाट प्रसारण गर्ने विषयवस्तुहरूलाई तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब तथा गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। र आजको अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पावन अवसरमा शुद्धोधन गाउँपालिका वडा नम्बर 4 ले सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउने साथै उनीहरूको स्वास्थ्य प्रवर्धन गर्ने हेतुका साथ निःशुल्क रूपमा स्वास्थ्य बिमा कार्यक्रम सहित आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउन गइरहेको छ। यसै सन्दर्भमा यस वडाका वडा अध्यक्ष राजेन्द्र कणेल, यसैगरी हेमन्त थापा ज्यूले राख्नुभएका विचारहरू तपाईहरू माझमा आज यस टिभी मार्फत प्रसारण गरिनेछ। सर्वप्रथम यस वडाका वडा सदस्य हेमन्त थापा, त्यसैगरी वडा अध्यक्ष राजेन्द्र कणेलको प्रस्तुतिकरण तपाईहरूले सुन्न सक्नुहुनेछ।
सुरुमा हामीले अगरबत्ती, दोस्रोमा बाख्रा पालनदेखि लिएर अहिले यो जुन निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम हामीले तपाईँहरूमाझ ल्याइपुर्याएका छौँ। यसले पनि साँच्चै नै समाजमा सकारात्मक सोच जान्छ भन्ने मेरो बुझाइ छ। र हामीले स्वास्थ्य बिमा कार्यक्रम गर्दा हामीले आजभन्दा 5-6 महिना पहिले हामीले आफ्नो वार्डमा स्वास्थ्य बिमा गर्नुपर्छ भनेर हामीले एउटा स्वास्थ्यकर्मी पनि हामीले नियुक्ति गरेको अवस्था र सँगसँगै यो अपाङ्ग भएका व्यक्तिहरूलाई अझै बढी प्रोत्साहन गर्नुपर्छ भनेर हाम्रो जुन वडा अध्यक्षले ल्याउनु भएको प्रस्तावमा हामीले पनि हस्तेमा हैँसो गर्दै तपाईँहरू सम्पूर्णलाई यो स्वास्थ्य बिमाले एकदम उदाहरणीय राम्रो काम हुनेछ भन्ने हामीलाई लागिरहेको छ र हजुरहरूले पनि यसमा सकारात्मक सोच साथ यसलाई अझै बढी सुझाव सल्लाह दिनुहुनेछ भन्दै मैले धेरै नबोलिकन अब यो यसरी यो कोभिड-19 को प्रकोप अझै पनि टरेको छैन, त्यसैले हामीले यो धेरै भिडभाड गर्नु पनि भएको छैन। त्यसैले गर्दा सम्पूर्णमा यहाँ जति पनि उपस्थित हुनुभएको छ, अपाङ्ग भनेर निर्बलियो नठान्नुहोस्, सबै काम गर्ने दिमागले हो, दिमागलाई बलियो बनाउनुहोस्। तपाईँ हामी सबै बराबरी हो। एउटा शारीरिक अपाङ्गता भएर मात्रै केही पनि हुँदैन, सबभन्दा कुरो बुद्धि हो। बुद्धिले जे पनि गर्न सक्छ, संसार त्यही बुद्धिले हल्लिएको छ। त्यसैले गर्दाखेरि सम्पूर्णमा आफ्नो मानसिकतालाई बलियो गराउँदै सकारात्मक सोचका साथ अगाडि बढ्नु हुन आग्रह गर्दै मेरो आफ्नो यो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
खास गरी आज हामीले हाम्रो 19औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसर पारेर हाम्रो वडा नम्बर 4 भित्र रहेका फरक क्षमता भएका व्यक्तिहरूबीच एउटा इन्टरेक्सन गरेर, अन्तर्क्रियात्मक कार्यक्रम गरेर हामीबीच भएका समस्याहरू, अरू अन्य केही छन् भने ती समस्याहरूबिचमा छलफल गरेर हामी कसरी हाम्रा शुद्धोधन गाउँपालिका वडा नम्बर 4 भित्र रहेका अपाङ्गहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ एउटा सानो कार्यक्रम जुन स्वास्थ्य बिमा कार्यक्रम हामीले गर्न लगाइरहेका छौँ, सुरु गर्न थालिरहेका छौँ। खास गरी स्वास्थ्य बिमाका सन्दर्भका केही कुराहरू यहाँ हाम्रो सरले भनिसक्नु भएको छ। आजको यस हाम्रो यो जुन कार्यक्रममा हाम्रा वडा सदस्य, पत्रकार मित्रहरू, हाम्रो अपाङ्गसँग ठाउँमा विभिन्न तह र तब्कामा गाउँपालिकादेखि वडापालिकासम्म रहनुहुने कमिटीका साथीहरू, नेत्रहीन युवा सङ्घका जिल्ला अध्यक्षज्यू, हाम्रो सुहाराका प्रमुख बुद्धिपन्थी सर लगायतका यहाँ सम्पूर्णमा मेरो न्यानो अभिवादन। र यसरी एउटा हामीले खास गरी हाम्रो गाउँपालिकाभित्र रहेका फरक क्षमता भएका व्यक्तिहरूलाई हाम्रो वडाका साना काम क्रियाकलापले, सानो सहयोगले तपाईँहरूको स्वास्थ्यमा एउटा सकारात्मक लाभ हुन्छ भने त्यो किन नगर्ने त भनेर हामी जनप्रतिनिधिबीच एउटा छलफल भयो। हाम्रो वडा सचिवबीच हामी बसेर एउटा छलफल गरेर हामीले यो ठिक छ, हाम्रा ती अपाङ्ग व्यक्तिहरूलाई स्वास्थ्य बिमा गर्ने सन्दर्भको काम क्रियाकलाप अगाडि बढाउँ त भन्ने हेतुका साथ हामीले यो किसिमका सोचहरू गराएका छौँ। यो सोचलाई पनि अगाडि बढाउनको लागि जुन किसिमको हामीलाई समन्वय, सहकार्य र सुझावको रूपमा नेत्रहीन युवा सङ्घका जिल्ला अध्यक्ष टिकाराम पौडेलज्यूले पनि मलाई सजेस्ट गरिरहनु भएको थियो, त्यस मानेमा पनि मैले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसरी एउटा पहिलो चरणमा हामीले यो काम गरिरहेका छौँ। तपाईँहरूबाट त्यस किसिमका रचनात्मक कामहरू मलाई लाग्छ यो जुन काम हामीले गरिएको छ त्यो नेपालमै पहिलो अभ्यास भइरहेको छ। यो काम हामीले हाम्रो गाउँपालिकाभरि गर्नको लागि समन्वय गर्न मैले यसबाट पनि एउटा देखासिकी सिको हुनेछ र गाउँपालिका स्तरले लागू हुनेछ भन्ने सन्दर्भ पनि मैले बुझेको छु। यसरी हामीले ल्याएका राम्रा रचनात्मक कामहरू जसले त्यो जुन एउटा सानो कुराले एउटा राम्रो अर्थ, सकारात्मक अर्थ दिन्छ भने यी काम, यी सोचहरूतिर हामी पनि लागौँ। हाम्रो वडा सदस्यले भनिसक्नु भएको छ, अलिकति हाम्रो समाजमा अपाङ्गहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक रहेको छ, तर त्यो फरक कुरालाई हामीले चिर्नुपर्छ। अलिकति कतिपय अवस्थामा मानसिक असन्तुलन भएर हामीले कहीँ कतै हिँड्ने क्यार्ने गरेका देखेका छौँ। अरू विभिन्न रूपमा यस्ता चाहिँ जुन चाहिँ अपाङ्गहरू हामीले त्यसरी देख्दा हाम्रो मानसिकताले उनीहरूलाई अपहेलित दृष्टिकोणले यसले केही गर्न सक्दैन, यसले लेख्न सक्दैन, यसले बोल्न सक्दैन, यसले देख्दैन लगायतका विभिन्न किसिमका कुराहरूले अपहेलित गर्ने हाम्रो समाज छ। त्यो हुनाले त्यो अवस्थामा, त्यो समाजमा हामीसँग भएका क्षमताहरू, हामीसँग भएका नलेजहरू, हामीसँग भएका सिपहरूलाई हामीले समाजमा प्रस्तुत गर्नुपर्छ। हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ। अहिले रमेश पछाइ निकै हाइलाइट हुनुभएको छ, कतिले हामीले देख्न पनि सकिरहेका छौँ अथवा हामी अरू अपाङ्ग भएका छन् उहाँका चाहिँ हामीले काम क्रियाकलापहरू हेर्न पनि सक्छौँ। उहाँ एउटा दुइटै आँखा नभएर दुइटै आँखामा उहाँको आँखाको अगाडि सबै छाला चाहिँ छ, आँखाको एउटा सिमाना पनि छैन, चिनो पनि छैन। त्यो किसिमको अवस्थामा पनि उहाँले एउटा उहाँका जुन बोल्ने शैली छ उहाँकोसित त्यो किसिमको क्षमता छ, जसले नेपालका उहाँका कुरा सुन्ने बित्तिकै उहाँका चाहिँ त्यो फेसबुकहरू लगायत विभिन्न त्यो कार्यक्रमहरूमा उहाँका चाहिँ त्यो भोइसहरू आउनु बित्तिकै हामीले पनि त्यो हेर्न मन लाग्छ, हामीले पनि उहाँका ती भोइसहरूलाई सुन्न मन लाग्छ। त्यस्तो किसिमको क्षमता उहाँसँग छ। त्यस्तै विभिन्न क्षमताहरू हामीसँग हुनसक्छ, हामीसँग वडा नम्बर 4 को भाइ जसको दृष्टिविहीन के अर्याल अरे श्रीराम अर्याल भाइ, जसले मैले एउटा यो अगरबत्ती गराएर काम गर्छु भन्ने किसिमका मानसिकताका साथ हाम्रो वडा कार्यालयमा आउनुभयो। संजोग गाउँपालिका अध्यक्षज्यू पनि हामीसँग सँगै हुनुहुन्थ्यो। त्यहाँ आएर उहाँले जम्मा 15,000 माग्नुभएको थियो, सर मलाई यति सहयोग गर्नुभयो भने काम गर्छु भनेर। तर गाउँपालिका अध्यक्षज्यूसँग मैले उहाँलाई कुरा गराएँ, मेरो अफिसमा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, किन 15,000? एउटा त्यसरी अपाङ्ग आफू अपाङ्ग भएको व्यक्ति पनि मैले यो काम गर्छु भनेर आएको व्यक्तिलाई किन 15,000, 50,000 दिउँ भनेर अध्यक्षज्यूले त्यहीँबाट तोक्लाएर 50,000 ल्याएर उहाँले एउटा अगरबत्ती निर्माण गर्ने काम गर्नुभयो। यस्तै हामीसँग विभिन्न जे जे सिपहरू छन् ती सिपहरूलाई अगाडि ल्याउँ, हामीले के सहयोग गर्नुपर्छ। ती कतिपय काम क्रियाकलापहरू हामीलाई थाहा नहुन सक्छ अथवा तपाईँहरूले केही त्यस्ता सिपहरू, योजनाहरू, सोचहरू छ भने ती सोचहरूलाई हामीसँग झकझगाउनुपर्छ। सबै ठाउँमा हाम्रो दिमागले नभ्याएको हुनसक्छ, नभेटेको हुनसक्छ, नपुगेको हुनसक्छ। हामीले विभिन्न सेक्टरहरू हेर्नुपर्छ, शिक्षा, स्वास्थ्य, कृषि, पशु विकास निर्माण लगायतका यहाँ अरू अन्य पारिवारिक झैझगडा, साँझका सिमानाहरू लगायत धेरै कुराहरूमा हाम्रो दिमागहरू त्यता पनि गइरहेको हुन्छ। उनीहरूले तपाईँहरूप्रति हाम्रो सबै दिमागहरू नगएको हुनसक्छ। हामीले त्यहाँ चाहिँ तपाईँहरूका दुःख, समस्या, पीर, मर्का, योजना, सोचहरूलाई हामीले नदेखेका हुन सक्छौँ। त्यो उनीहरूलाई हामीले झकझगाउनु पर्छ, भनिरहनु पर्छ। त्यस्ता तपाईँका राम्रा सुझावहरूलाई, राम्रा योजनाहरूलाई हामीले लागू गर्छौँ अथवा त्यसलाई एप्लाई गर्छौँ। जस्तै नेपाल सरकारले स्वास्थ्य बिमा ल्याएको छ, हामी 59औं नेपालको 59औं जिल्लामा रूपन्देही पनि स्वास्थ्य बिमा यो वर्षदेखि लागू भइरहेको छ। नेपाल सरकारले जुन राम्रो किसिमको पोलिसी ल्याइसकेको छ, 3500 5जना परिवारसम्म भएकोलाई 3500 तिरेर हाम्रो औषधि उपचार सरकारले गर्दैछ। यो जुन किसिमको राम्रो योजना छ, यो योजना सबैले गर्नुपर्छ। हामी घर परिवार अरू छर छिमेकमा सबैलाई यो किसिमको अब हाम्रो बिमाङ्ग चाहिँ तपाईँहरूको घर दैलोमा आउँदै हुनुहुन्छ, तपाईँका फर्महरू भर्नको लागि घर दैलोमा आउँदै हुनुहुन्छ, उहाँलाई सहयोग गरेर हामी सबैले छिटोभन्दा छिटो यो गर्नुपर्छ। अझै अर्को, जसले रातो कार्ड पाउनु भएको छ, रातो कार्ड पाउनेको सम्पूर्ण घर परिवारलाई स्वास्थ्य बिमा नेपाल सरकारले गर्दैछ, पैसा तिर्नु पर्दैन। जसले रातो कार्ड पाउनुभएको घर परिवारको कुरा गर्दैछु है मैले। र रातो कार्ड नपाएको अरू अपाङ्गहरू हुनुहुन्छ, अरू अशक्तहरू हुनुहुन्छ भने उहाँहरूको जो घरमा जतिजना त्यस्तो अशक्त हुनुहुन्छ ती त्यसको सबैको हामीले गर्ने। घरमा हामीले सशक्तको चाहिँ गर्दैनौँ, जो चाहिँ शारीरिक रूपमा सन्तुष्ट हुनुहुन्छ उहाँहरूको गर्दैनौँ हामीले वडाले। जस्तै हाम्रो यो श्रीराम भाइको घरमा 7-7जना दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको समस्या छ, उहाँहरूको चारैजनाको हामीले गर्छौँ, तर घरको मम्मीको चाहिँ दृष्टि राम्रो छ भने उहाँको गर्दैनौँ फेरि। यसै गरी हामीले जो जसको घरमा अपाङ्ग हुनुहुन्छ, जो जसको घरमा अशक्त हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य बिमा हामीले गर्छौँ। मैले अनुरोध गर्न चाहन्छु, हाम्रो स्वास्थ्य बिमाङ्ग तपाईँहरूको घर घरमा आउनुहुन्छ, घर घरमा आउँदाखेरि तपाईँहरूको 3500मा जस्तै एकजना भए पनि परिवार, 5जना भए पनि, 4जना भए पनि 3500 रुपियाँ लाग्छ। त्यो 3500 रुपियाँमा तपाईँको घरमा एकजना अपाङ्ग हुनुहुन्छ भने 700 रुपियाँ घटाएर 2800 मात्रै उहाँलाई दिने, 700 रुपियाँ हामीले दिन्छौँ उहाँहरूलाई। बुझ्नुभयो नि कुरा?
हजुर।
अरू अन्य कुरा पछि तपाईँहरूलाई अरू विधि प्रक्रियाको कुरा उहाँले पनि बताउनुहुन्छ। यसरी हामीले तपाईँहरूलाई सेवा दिन खोजिरहेका छौँ। पहिलो चरणमा मैले अघि नै भनिसकेँ, एउटा कोभिड बिमाको सन्दर्भको कुरा पनि मैले जोडिरहेको थिएँ। हिजो चाहिँ यो इन्सुरेन्सवालालाई मैले बोलाएर कुरा गरेको थिएँ। अलिकति अहिले हामीले कन्ट्याक्ट गरेको इन्सुरेन्सको समय अब त्यो उहाँहरूको त्यो टार्गेट पुरा भइसकेको हुनाले अहिले सिट छैन भन्ने किसिमको कुरा गर्नुभएको छ। त्यस्तो भयो भने हामीले कोभिड बिमाको सन्दर्भको पनि सोच गराइरहेका छौँ। यसरी हामीले के गर्न सकिन्छ त्यो किसिमका सोच योजनाहरू हामीले गराइरहेका छौँ। तपाईँहरू अब छिटोभन्दा छिटो स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ। हाम्रो अब अहिले यो मङ्सिर महिना छ, पुस महिनाभित्र लगभग हाम्रो वडाका एक चरणको चाहिँ स्वास्थ्य बिमा सकिन्छ र जसको फागुन 1 गतेबाट मात्रै लागू हुन्छ। तपाईँहरूले अहिले गराएको बिमा आजकै भोलि लागू हुँदैन, फागुन 1 गतेबाट लागू हुन्छ। पुस महिनाभित्रसम्म स्वास्थ्य बिमा जसले गराउनु भएको छ उहाँहरूको फागुन 1 गतेबाट लागू हुन्छ। र पहिलो स्वास्थ्य संस्था हाम्रो यही वडा नम्बर 4 मा रहेको मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्र हो। हाम्रो शुद्धोधन र सियारी गाउँपालिकाको पहिलो केन्द्र उहाँ हो। तपाईँहरूले पहिला त्यहाँ आउनुपर्छ, स्वास्थ्य बिमा गराएर कुनै समस्या रह्यो भने पहिला त्यहाँ आउनुपर्छ। त्यहाँ डक्टरहरू, हामीले त्यहाँ अरू फर्निचरका कुराहरू, फार्मेसीका कुराहरू लगायत हामीले व्यवस्थापन गरिरहेका छौँ। त्यो संस्थाको अध्यक्ष पनि म भएको हुनाले त्यो गरिरहेका छौँ। त्यहाँ तपाईँहरूलाई एक्सरे, भिडियो एक्सरे, ECG, त्यो संस्थाबाट हुने स्वास्थ्यसँग रिलेटेड, बिमासँग रिलेटेड कामहरूको सेवा त्यहाँ चाहिँ फ्री हुन्छ। त्यो हुनाले मैले त्यसको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, फागुन 1 गतेबाट त्यहाँ लागू हुन्छ। तपाईँहरूले त्यो किसिमको तयारी छिटोभन्दा छिटो स्वास्थ्य बिमा गर्न तपाईँहरू अब लाग्नु पर्यो। अब तपाईँहरूको घर छिमेकमा पनि भन्नु पर्यो, स्वास्थ्य बिमाको कर्ता तपाईँहरूको अब घर घरमा आउँदै हुनुहुन्छ। यसरी अगाडि बढ्नको लागि पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यहाँ कुनै समस्या त्यस्तो रह्यो भने त्यो संस्थाको अध्यक्ष भएको हुनाले, म भएको हुनाले मलाई तपाईँहरूले भेटेर पनि सुझाव दिन सक्नुहुन्छ, अझ यस्तो गर्नु पाए ठिक हुन्थ्यो भनेर। यसरी स्वास्थ्य बिमाका अनुसारको त्यो संस्थाले दिन सक्ने सेवा, फेरि सबै सेवा चाहिँ त्यो संस्थाले दिन चाहिँ सक्दैन। तपाईँहरूलाई त्यो संस्थाले त्यहाँबाट डाक्टर साहबले सिफारिस गरेपछि मात्रै होला सिफारिस गरेको हस्पिटलमा जाने हो। यत्तिकै अञ्चल भनेर अञ्चलमा जान पाइँदैन। फेरि त्यहाँ गएर हामीले स्वास्थ्य बिमाको सेवा लिन पाइँदैन। पहिला यो संस्थाले सिफारिस गरेपछि बल्ल त्यो सेवा। तर इमर्जेन्सी कहिलेकाहीँ हामी एक्सिडेन्ट भयो, घाउचोट लाग्यो, यो संस्थाले सक्दैन।
तत्कालै ठुला चाहिँ विशेषज्ञ डाक्टर चाहिन्छ भने सिधै पहिला अञ्चल अथवा चाहिँ तपाईँहरूलाई बिमाङ्कले भन्नुहुन्छ कुन कुन हस्पिटल हाम्रो रूपन्देहीमा हस्पिटल मात्रै नभएर काठमाडौँका वीर अस्पताल, टिचिङ अस्पताल पनि सिफारिस गर्न सकिन्छ तपाईँहरूको रोगको प्रकृति हेरेर। त्यो हुनाले ती संस्थाहरूमा यसरी कर्मगत रूपमा चाहिँ जानुपर्छ। इमर्जेन्सीको हकमा हामीलाई तत्कालै सेवा लिनुपर्ने इमर्जेन्सी घाउ चोट हुन्छ नि जुन, त्यस्तो अवस्था भयो भने हामी डाइरेक्ट जान सक्छौँ, नै भने चाहिँ यसरी हाम्रो यो फर्साटीकरको मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रले सिफारिस गरेपछि मात्रै बल्ल कर्मिक रूपमा तपाईँहरू जाने हो। यसरी सेवा लिन उहाँ चाहिँ पाइँदैन। र तपाईँहरूको त्यहाँ जाँदा तपाईँहरूको कति खर्च आयो, कति चाहिँ त्यो खर्च त सरकारले तिर्ने हो। र तपाईँहरूलाई चाहिँ एउटा जस्तै मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा जानुभयो, तपाईँहरू जाँदा तपाईँहरूलाई त्यहाँ चेकअप गरियो, भिडियो एक्सरे के गर्नुपर्छ छैन, ती सबै जे जे चेक गरिन्छ गरेर त्यो दिनको कति भयो खर्च तपाईँहरू त्यहाँ सोध्न सक्नुहुन्छ। भले त तपाईँहरूले तिर्नु नपर्ने, फेरि सरकारले त तिर्ने हो नि त, सरकार त्यो संस्थालाई त। त्यो हुनाले हामीले कति खर्च गरियो त्यो संस्थामा चाहिँ रेकर्ड हुन्छ। यसरी रेकर्ड अनुसार तपाईँहरूको बाँकी रहेको रकम अनुसार हामीले त्यो जुन यहाँ 1 लाखसम्म कति भने नि, यसरी हामीले औषधि गर्न पाइन्छ। यसरी अरू अन्य विभिन्न जिज्ञासाहरू सबै कुराहरू हाम्रो स्वास्थ्य बिमाङ्कले तपाईँहरूको घर घरमा भन्नुहुन्छ। छिटोभन्दा छिटो पहिला चरणमा मैले उहाँलाई पनि अनुरोध गर्न चाहन्छु स्वास्थ्य बिमाङ्कलाई, तपाईँहरूको पहिला हाम्रा अपाङ्ग भएका घर घरमा जाने र तपाईँहरूले हामी अपाङ्ग भएका छोराछोरी अथवा चाहिँ हाम्रो भाइ भतिजाको अपाङ्ग भएका हामीले गरिसक्यौँ, तपाईँहरू पनि बिमाङ्ग गर्नुहोस्। कतिपयले चाहिँ बिमाङ्ग नगरेर नबुझेर नगरेको हुनसक्छ। अब तपाईँ हामीले बुझाउनुपर्छ, यसरी बुझाएर यो राम्रो काम हो भनेर लाग्नुपर्छ। यसरी हामीले यो एउटा जुन कार्यक्रम गर्न खोज्यौँ, यसको लागि हामीलाई हाम्रा अपाङ्ग सङ्घका वडा नम्बर 4 का अध्यक्ष लगायतका साथीहरूले समन्वय गरेर तपाईँहरूलाई समन्वय गरेर यहाँ चाहिँ उपस्थित गराउनु भयो। त्यसको लागि पनि मैले तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यी लगायत अरू तपाईँहरूसँग त्यस्ता राम्रा सोच योजना छन् भने पनि ती सोच योजनाहरू हामीसँग चाहिँ डिस्कसन गरौँ, ल्याउनुहोस् ती राम्रा सोच योजनाहरूलाई। अथवा तपाईँहरूले उद्यमीको रूपमा अहिले हाम्रो हेमन्त सरले भनिसक्नु भयो, तपाईँहरूसँग कतिपय अवस्थामा राम्रोसँग दिमाग चल्छ भने त्यस्ता दिमाग चल्ने कामहरू पनि हामीले गर्न गराउन चाहिँ सक्छौँ। यसरी तपाईँहरू हामीसँग सहकार्य गरेर हामीलाई पनि झकझगाएर अगाडि बढियो भने पक्कै न तपाईँहरूको उन्नयनको लागि, तपाईँहरूको प्रगतिको लागि अरू भोलिका दिनमा अरू नयाँ रचनात्मक कामहरू पनि ल्याउने मैले विश्वास दिलाउँदै अब तपाईँहरू आज अब केही जिज्ञासा छ भने पछि कार्यक्रम भइएपछि हामीले उहाँसँग तपाईँले स्वास्थ्य बिमा गर्ने व्यक्तिसँग केही जिज्ञासा छ भने बुझ्न पाउनुहुन्छ। यति भन्दै अब हाम्रो नास्ता आउँदैछ, सम्पूर्णजना नास्ता खाएर।